भर्खरै बङ्गलादेश बिक्री गऱ्यौँ, पोहोर एक दिन बिक्री गऱ्यौँ, अहिले फेरि बर्खायामको मात्र बिक्री गर्ने भएका कारणले फेरि बिक्री सुरु गरेका छौँ। हामीसँग उब्रिया छ। अब लोड सेडिङको अन्त भइसकेको अवस्था छ। काहीँ काहीँ बत्ती बेला बखत जाने कुरा ट्रिपिङका कारणले हो। हिजो क्षमता भएको ट्रान्समिसन लाइनहरू जडान गर्नु पर्थ्यो नि, त्यो नगरेका कारणले हो। त्यसको स्तर उन्नति गर्नुपर्ने आजको आवश्यकता छ। हिजो किन गर्नु भएन भन्ने मात्र प्रश्न होइन, आज गर्नुपर्ने छ। हामी त्यतातिर लागेका छौँ। सबैको साथ सहयोग चाहिएको छ। सरकारमा बस्ने या बाहिर बस्ने, हामी सबै मुलुकका नागरिक होलाउने, सबैको दायित्व बन्छ। त्यसो भएका कारणले प्रष्ट उद्देश्यका साथ, स्पष्ट उद्देश्यका साथ यस क्षेत्रको विकासलाई अगाडि बढाएको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामीहरूले साथीहरूले कुरा गर्नुभयो, आरसिओडीको समस्या छ, समस्या त्यसका लागि हामीहरूले कमिटी नै गठन गरेर आरसिओडी पनि प्रोजेक्टको अवस्था हेरेर थपिदिने भनेर निर्त्योल गरिराखेका छौँ। त्यसो भएका कारणले के के समस्या हो त, भूमि प्राप्तिको लागि के समस्या हो हामीसँग, त्यसका लागि कानुन परिमार्जित गरेर हामी अगाडि बढ्छौँ। ऐनमाथि छलफल भइराखेको छ। ऐन ल्याउनै हुँदैन भन्ने कुरा त्यति राम्रो कुरा होइन। समय अनुकूल हाम्रा कानुनहरू परिमार्जित गर्दै जानुपर्छ र पटक पटक निजी क्षेत्रका साथीहरूलाई पनि भनिएको छ, कहाँनिर समस्या, आउनुहोस् बसौँ, छलफल गरौँ। परिमार्जित नहुने कुरा भएको भए ऐन किन ल्याउनु पर्थ्यो? परिमार्जित हुन्छ, सम्भव छ र मुलुकको हित अनुकूल कानुन निर्माण हुन्छ। आफ्नो मुलुकलाई हेरेर कानुन निर्माण हुने भएका कारणले यहाँ तर्सिनुपर्ने, आत्तिनुपर्ने कुरा छैन। बरु तपाईँहरूले देखेको समस्या यहाँनिर छ भन्ने लाग्यो भने लिएर आउनुहोस्, हामी समावेश गरेर लिएर अगाडि बढ्छौँ। मुलुकको हितका निमित्त सरकार जहिले पनि खुल्ला छ, सबैसँग छलफल सल्लाह गरेर अगाडि बढ्न चाहन्छ। नभए हाम्रा उद्देश्यहरू त्यसै प्राप्ति हुँदैन। हामी बेरोजगारीका कुरा गरिराखेका छौँ। अहिले भर्खरै यही 28,500को रोडम्यापलाई पछ्याउने हो भने पनि लाखौँ मान्छेले रोजगारी सिर्जना, यहीँ सिर्जना हुने कुरा, रोजगारी प्राप्त गर्ने कुरा म निवेदन गर्न चाहन्छु। मैले भनिरहनु पर्दैन, यहाँहरू जान्ने हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ यहाँ, सबलाई थाहा छ। त्यसकारणले रोजगारी सिर्जना गरिन्छ र ऊर्जा क्षेत्रको विकास गर्दाखेरि ऊर्जाको बत्ती बाल्ने मात्रै कुरा होइन, त्यो विकास सँगसँगै थुप्रै विकास निर्माणका कुराहरू एकैचोटि सञ्चालन भइराखेको कुरा हामीहरूले देखिराखेका छौँ। एउटा हाइड्रो पावर डेभलप गर्दै गर्दा त्यहाँ स्कुल बनिएको छ, त्यहाँ बाटो बनिएको छ, त्यहाँ खानेपानी पुर्याइएको छ, त्यहाँ स्वास्थ्य चौकीहरूको निर्माण भएको छ, अस्पतालहरू बनेको छ। यसरी सामाजिक क्षेत्रमा पनि यस क्षेत्रले सहयोग पुर्याउँदै आएको हुँदाखेरि म प्रशंसा पनि गर्न चाहन्छु। त्यसो भएका कारणले त्यहाँ साना ठुला रोजगारीको सिर्जना भएको छ, सबैले अवसर प्राप्त गरेका छन्। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने विकास समयको माग हो, कसैले रोकेर रोकिँदैन, अल्मलिन सक्छ, अल्मलिन धेरै बेर दिन हुँदैन, बुझाइ फरक पर्न सक्छ, बुझ्नेले बुझाइदिन पनि पर्ने हुन सक्छ। त्यतातिर लागौँ, म आग्रह गर्न चाहन्छु।